दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन भर्खरै प्राप्त जानकारी अनुसार देशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो सङ्कटमा ढालेको जानकारी प्राप्त भएको छ। एकातिर नेपालको भूमि कालापानी क्षेत्रमा भारतीय फौजले परेड गरिरहेको छ। यता बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रअका प्रमुख समन्ता कुमार गोयललाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको गेटमा रातो कार्पेट बिछाएर प्रवेश गराएका हुन्। राष्ट्रियताको विषयमा नेपाल र भारत बीच कूटनीतिक र राजनीतिक वार्ताको प्रतीक्षा भइरहेको बेला अचानक गुप्तचर प्रमुखको इन्ट्रीले देशभक्त नेपालीको मन कुँडिएको छ। नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग मन्त्रीले मन्त्रीसँग संवाद गर्नुपर्नेमा भारतको जासुसी संस्थाका प्रमुख सिधै नेपाल आएर प्रधानमन्त्रीसँग मध्यरातसम्म वार्ता गरेका छन्। यसले कूटनीतिक मर्यादा र देशको स्वाभिमान ध्वस्त बनाएको भन्दै सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले कडा विरोध जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र रअका प्रमुख समन्त कुमार गोयल बीचको भेटवार्ताको योजना 2 साता अगाडिबाट भएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार 2 साता अघि रअका डेपुटी प्रमुख नेपाल आएर प्रधानमन्त्री ओलीसँग भेट भएका थिए। उनी पनि प्रधानमन्त्रीकै चाहनामा नेपाल आएका थिए। भेटमा प्रधानमन्त्री ओलीले तपाईको प्रमुखसँग भेट्न चाहन्छु भनेर प्रस्ताव गरेका थिए। उनले दिल्ली गएर यसबारे थप छलफल गर्ने बताएका थिए। नेपालका प्रधानमन्त्रीले नै भेट्न चाहेका छन् भनेपछि र प्रमुख वायु सेनाको जहाज चढेर दलबल सहित काठमाडौँ आएका थिए। छिमेकी देशको आन्तरिक राजनीतिमा जासुसी र हस्तक्षेप गर्ने भनेर बदनाम भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख समन्त कुमार गोयलको टोली बुधबार नेपाल आएको थियो। भारतीय वायुसेनाको IFC 4620 उडानबाट बुधबार अपराह्न 1 बजे काठमाडौँ अवतरण गरेका गोयललाई राति 9:15 बजे बालुवाटारमा स्वागत गरिएको थियो। राति 9:15 बालुवाटारको गेट भित्रबाट प्रवेश गरेका गोयल राति मध्यराति 12:10 बाहिर निस्किएका थिए। भारतका गुप्तचर प्रमुखले नेपालका जननिर्वाचित प्रधानमन्त्रीसँग बिताएका 2 घण्टा 55 मिनेट सार्वभौम स्वाभिमान देशका लागि अँध्यारो पालको रूपमा दर्जा भएको छ। गुप्तचर संस्थाका प्रमुखले नेपालमा गुप्तचर वा अन्य सुरक्षा अङ्गका प्रमुखलाई भेट्न अस्वाभाविक होइन, तर उनी यसपालि सिधै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आएका हुन्। यो विषयमा मिडियामा समाचारमा प्रसार भएपछि प्रधानमन्त्री ओलीको सचिवालयले भेटेको पुष्टि गर्दै प्रेस नोट जारी गरेको छ। छिमेकी देश भारतले नेपालको सिमाना अतिक्रमण गरेकोमा नेपाली राष्ट्रियता उल्लेखित छ। नेपालको भूगोल फिर्ता गर्न र भारतसँग आत्मसमर्पण संवाद अपरिहार्य छ, तर त्यसका लागि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना समकक्षीसँग वार्ता गर्ने हो कि गुप्तचरसँग गर्ने भनेर 3 करोड नेपालीले प्रश्न सोधेका छन्। यो विषयमा मिडिया र प्रतिपक्षले मात्र होइन, सत्ता पक्षका नेताहरूले पनि प्रश्न उठाएका छन्। सत्तारूढ दल नेकपा स्थायी कमिटी सदस्य भीम रावलले राष्ट्रियता नीति स्वाधीनता स्वाभिमानताको विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले र प्रमुखसँग भेटेको भन्दै आपत्ति जनाएका छन्। लिम्पुवाधुरा कालापानी लिपुलेखका सन्दर्भमा मतभेद भइरहेको बेला र भारतसँग सचिव स्तरमा वा मन्त्री स्तरमा वार्ता गरौं, आफ्ना मत राखौं भनिरहेको र भारतले त्यसलाई स्वीकार नगरेको अवस्थामा कायम रहेको छ। यति बेला भारतीय गुप्तचर संस्था र प्रमुखलाई जुन शैलीमा समयमा नेपाल ल्याइयो, बोलाइयो र प्रधानमन्त्रीले राति लामो वार्ता गर्नुभयो, नेता रावलले भनेका छन्। यो भेट हामीले संविधान निर्माण गर्दा नेपालको संविधानमा अंकित गरेको राष्ट्रिय नीति स्वाधीनता स्वाभिमानको विपरीत रहेको उनले जनाएका छन्। सरकारको नेतृत्व गरेको नेकपाको नीति विचार मान्यताको विपरीत छ, कूटनीतिक मर्यादा विपरीत रहेको उनले जानकारी दिएका छन्। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली भारतको गुप्तचर संस्था रसँग मिलेपछि चौतर्फी विरोध भएको छ। त्यस्तै प्रतिपक्षी नेपाली कांग्रेसले र प्रमुखसँग भएको भेटको विषयवस्तु प्रधानमन्त्रीले देशलाई बताउने पर्ने माग गरेको छ। देशको प्रधानमन्त्रीले अर्को देशको गुप्तचर संस्थाको प्रमुखसँग भेट्नुपर्ने के काम छ प्रश्न गरेको छ। यो कूटनीतिक मर्यादा विपरीत हो। भेटघाटमा के कुरा भएको हो, यसको भित्री रहस्य के हो, त्यसको सरकारले प्रतिपक्षलाई र देशलाई र जनतालाई प्रष्ट रूपमा जानकारी दिनुपर्छ भन्ने माग रहेको छ। म यसको भित्री रहस्य के हो तुरुन्तै सार्वजनिक गर्न माग गर्दछु, कांग्रेस उपसभापति विमलेन्द्र निधिले जानकारी दिएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्धन समितिका सदस्य राम कार्कीले अहिले प्रधानमन्त्रीले भारतीय गुप्तचर संस्थाका प्रमुखलाई भेटेर एउटा अवसर गुमाएको बताइरहेका छन्। अहिले भूमि मिचिरहेको र नेपालले जारी गरेको नयाँ नक्साले पनि एउटा राष्ट्रवादको बहस चलिरहेको छ। यो बेलामा प्रधानमन्त्रीले नै नभेटिदिएको भए राम्रो सन्देश जाने थियो, उनले बताएका छन्। अब नेपाल पुरानो नेपाल रहेन, नेपालले पनि सन्तुलित विदेश नीति अपनाएको छ भन्ने सन्देश जाने थियो। तर यो भेटघाटले दक्षिणी छिमेकीको परम्परागत प्रभाव बाँकी नै रहेको छ भन्ने पुष्टि गरिदिएको छ। उनले भने अर्को कुरा, अहिलेका हाम्राका लागि सन्तुलनको विदेशी नीति अख्तियार गर्ने असाध्यै अनुकूल समय हो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको शिर झुकाइदिएको बताएका छन्। अहिलेको परिस्थिति नेपालको फेरिएको छ। भारत र चीन दुवै विश्व राजनीतिमा आफ्नो हिस्सा खोजिरहेका हुन्। त्यसैले अहिले दुवै छिमेकी बलियो भएको अवस्थामा सन्तुलन कायम गर्नुपर्ने अनुकूल समय रहेको छ। तर यो प्रधानमन्त्रीको भेटले निकै नै नेपाललाई झुकावतर्फ लगेको उनको भनाइरहेको छ। यसैगरी अर्का सदस्य नारायण खड्काले यो भेटले प्रधानमन्त्रीमाथि नै शङ्का उत्पन्न गराएको प्रतिक्रिया दिएका छन्। दुई देशबीचमा खासै उपलब्धिमूलक वार्ता भइरहेको अवस्था छैन। प्रधानमन्त्रीले भारतको स्वतन्त्रता दिवसको अवसरमा अगस्त 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिँदा टेलिफोनमा सामान्य कुराकानी भए पनि त्यसले औपचारिक वार्ताको ढोका खोलिदिएको थिएन। अहिले अचानक भारतीय गुप्तचर प्रमुखले प्रधानमन्त्रीलाई करिब 3 घण्टा भेटेको भन्ने आएको छ। भारतीय प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार आएको भए पनि प्रधानमन्त्रीको एउटा प्रतिनिधित्व भएर आएको भन्ने हुन्थ्यो, तर र प्रमुख आएर प्रधानमन्त्रीलाई भेटेको भन्ने सुन्दा चाहिँ यो प्रधानमन्त्रीको प्रोटोकल स्तर मर्यादा कूटनीतिक हिसाबले पनि अनुकूल होइन, यसले प्रधानमन्त्री नै शङ्का उत्पन्न गरेको उनले बताएका छन्। यसैगरी पूर्व 3 प्रधानमन्त्रीहरूले पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा र माधव कुमार नेपालले भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रका प्रमुख समन्त कुमार गोयलसँग भेटवार्ता नभएको स्पष्ट पारेका छन्। प्रचण्ड र नेपालको सचिवालयले प्रेस नोट तथा देउबाको सचिवालयले सञ्चारकर्मीलाई प्रतिक्रिया दिएर र प्रमुखसँग भेटवार्ता नभएको बताएका छन्। प्रचण्डका सचिवालयका तर्फबाट प्रेस संयोजक विष्णु सापकोटाले जारी गरेको प्रेस नोटमा भनिएको छ, संवेदनशील विषयमा झुट, कलकल्पित र भ्रामक समाचारप्रति खेद प्रकट गर्दै आम जनसमुदाय तथा सञ्चार जगतलाई भरम नपर्ला अपिल गर्दछु। त्यस्तै वरिष्ठ नेता नेपालका स्वकीय सचिव मोहन गौतमले पनि विज्ञप्ति मार्फत भरममा नपर्न अनुरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन प्रकारले र प्रमुखलाई भेट्नुभयो त्यो देशको स्वाधीनता विपरीत रहेको डाक्टर भीम रावलले जानकारी दिएका छन्। दर्शकबिन, चौतर्फी रूपमा यसको विरोध भइरहेको छ। तपाईको प्रतिक्रिया के जान्छ? दर्शकबिन, यसको विषयमा तपाईहरूले एक प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित त्यतिन्जेलसम्मको लागि भने बिदा दिनुहोस्। नमस्ते।